सकियो। वाउ, दामी लाग्यो नि हैन गाइस।
Very much interesting.
हामीले चाहिँ जिनाको केस वास गरिदिइसक्यौँ, चसक्क चाहिँ भयो। यहाँ हेर्नुहोस्, अब हामी खाना चाहन्छौँ। क्रिम लगाएर चाहिँ तानिसकेको छ अनि एकदम राम्रो बस। नै उमङ्ग नै खुसी। Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. अनि आज चाहिँ म ओछ्यानदेखि भिडियो स्टार्ट गर्दैछु गाइस। भर्खर उठ्दैछु म, मुख पनि धोएको छुइनँ, यहाँ बेडमा छु। अनि सर्वप्रथम त के भन्न चाहन्छु भने आज हाम्रो नयाँ वर्ष म दामी भनिदिन्छु ल। अब देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपालीजन, इष्टमित्र, नाता गोता, कुल कुटुम्ब, परिवारजन सम्पूर्णमा नयाँ वर्षको शुभकामना दिन चाहन्छु। अनि आज चाहिँ मैले चाहिँ आज यो पालि चाहिँ हाम्रो नयाँ वर्षको कहीँ जाने प्लान पनि थिएन। पोहोर त हामी कता कता गएको थियौँ होइन। यो वर्ष चाहिँ म एक्लै रुममा बसिरहेको छु है। सबैले मलाई छाडेर गए, दुतायो, हल्ला भयो। अनि आजको हाम्रो प्लान चाहिँ केही पनि छैन होइन, रुमतिरै हामी यस्तै बस्छौँ। म चाहिँ अहिले एक्लै भएको कारण होइन कहीँ पनि गइनँ। अनि आजको हाम्रो प्लान चाहिँ के छ भनेदेखि मेरो साथी जिना अनि दिदी आउँदै हुनुहुन्छ बिहानै, सायद आधी बाटोतिर आइसक्यो होला उनीहरू होइन। अनि मैले चाहिँ यत्तिकै आज चाहिँ है भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मैले जिनाको कपाल स्टार्ट गरिदिनु पर्ने, क्या रुममै, अनि स्टार्ट गरिदिनु पर्ने। अनि हाम्रो यसो सेवा पनि छ, सङ्गति पनि छ चर्चमा। अनि एकैछिनपछि हामी चर्च जान्छौँ होला। अनि हामी अहिले बिहान के कति भ्याउँछौँ त्यति चाहिँ काम गर्नुपर्ने हुन्छ है। अनि त्यो भएर चाहिँ मैले आज यत्तिकै भ्लग बनाउँदैछु। हामी के के गर्छौँ त्यही कुराहरूको चाहिँ भ्लग बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला।
ह्याप्पी न्यु इयर सबैजनालाई।
दिदी
ह्याप्पी न्यु इयर सबैजनालाई।
एन्टीलाइट पर अलिक तर ल अँध्यारो निस्क्यो। अनि जिना र यहाँ दिदी चाहिँ आइसक्नु भएको छ। अब उहाँको कपाललाई हामीले यसो उयो गर्नुपर्ने हुन्छ। यता तल तल मात्रै छ नि उयो त स्टेट त मर्मत गर्नुपर्ने हुन्छ है।
यहाँ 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 मात्रै, यहाँभित्र मात्रै मर्मत कार्य।
अब खै के कस्तो हुन्छ, अस्ति मेरो आयो, अस्ति पनि गर्ने चाहिँ हाम्रो प्लान हो। गाइज म चाहिँ मुख अझै पनि धोएको छुइनँ, धुनेवाला छुइनँ। अहिले म मुख एकैछिनमा मात्रै धुन्छु।
बस्दै भने मुख नदुख्ने।
म मुख धोएकै छुइनँ होइन, एकैछिनमा मात्रै धुनेवाला छु। अब हाम्रो यहाँ रेडी हुँदैछौँ, हामी पानी पिउँदैछौँ। ला जिन मसँग पन्जै छैन,
अब के गर्नु?
म चाहिँ हाल्दिनँ। हो मैले अस्ति दिदीको त्यस्तो हालिदिएको पन्जै छैन र उयो गरेर भएर नि, मतलब त्यो भरे तान्दा क्या। हाम्रो यहाँ आइरन, अस्ति मेरो आइरनै बिग्रियो गाइजहरू, कोही छ भने ल्याइदिने, हाम्रो भाइको गिफ्ट हो, फेरि बिचरा उकिन आँटेछ। ल साथीहरू, अब चाहिँ हामी हाम्रो कामको लागि हामी एकदम रेडी भइसकेका छौँ। हेर्दै गर्नु होला आजको दिन हाम्रो कसरी बित्छ भनेर। हामीले चाहिँ अहिले पहिलो क्रिमलाई हामीले लाएर यहाँ बसिसकेका छौँ। यहाँ हुनुहुन्छ उहाँ।
मेरो क्रिम कपालै हेर्नुहोस्,
फर्स्ट क्रिम चाहिँ कपाल हेर्नुहोस् अरे, फर्स्ट यस्तो गरेर फर्स्ट क्रिम लगाइसकेको घोषणा गर्दछु।
कपाल छैन तर पनि हेर्नुहोस्। घोषणा।
म चाहिँ फोन हेरेको हेरेकै यहाँ।
आजको हाम्रो नयाँ वर्ष यस्तै गइरहेको छ है। हाम्रो आज बिहान चाहिँ फास्टिङ भएको कारण हामी आरामले बसिरहेका छौँ।
फास्टिङ।
फास्टिङ
फास्टिङमा बसेर चाहिँ केस तान्ने पहिलो कुरा हो यो।
कस्तो रे?
फास्टिङमा बसेर केस तानिरहेको
ठिकै छ, यस यो कपाल तानेको उयोले नि प्रभुको महिमा होस्। ल म लुगा धुन जान्छु।
हुँदैन।
ल ल म लुगा धोइहाल्छु।
ओके
अब हामीले चाहिँ जिनाको केस वास गरिदिइसक्यौँ। ल ऊ आफैले वास गरेको हो। अब हामी सुकाउँछौँ।
यता।
त हौ समात त त्यहाँ तल।
लामा छ, अहिले यता तान्छु ल।
ल हाम्रो जिना म्यामको कपाललाई हामीले चाहिँ तान्नलाई हामी रेडी भइसकेका छौँ।
नचेप्टो रहेछ।
त्यस्तो वाउ नै लागेन नि म,
जिन्दगी वाउ नै भएन।
जिन्दगी वाउ नै भएन। अब तिमीलाई चाहिँ दुखेर मर्छ होला, अरू त त्यस्तै हो है गाइज।
आइया
खत्तम गऱ्यो नि आइरनले नि। हाम्रो न्यु इयरको
हल्का।
फेरि यो चाहिँ देखाउन साँच्ची गाइज, के गर्नु त है, होम सर्भिस यस्तै हुन्छ।
दामी छ, दामी छ पपेटवाला।
Nobody is gonna know भनेर क्या कसरी थाहा हुन्छ? Nobody is gonna know.
अन्त कला चाहिँ हुनु पर्यो, ए भइहाल्छ क्या। मेरो थियो पन्जाहरू त कहाँ गयो गयो। गाइज हामी चाहिँ तान्दा तान्दा गर्मी नै भयो, त्यो तातो भएर। आम्मामामा, खै आऊ न यहाँ खाऊ त। हाम्रो चाहिँ यति तानिसकेको अवस्था, यो चाहिँ बाँकी रहेको। अब चर्च जाने टाइम भइसक्यो, त्यो भएर चाहिँ यो यति चाहिँ छोडिदिएको, हामी भरे आएर तान्नेछौँ। यता तलको चाहिँ यति भइसकेको छ। हामी चाहिँ फेरि कलाले भरपुर छौँ है, यति राम्रो तानेको छ। कसैलाई होम सर्भिस चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी तान्न आइपुग्छौँ। हेर त राम्रो भएको छ त। ह्याप्पी न्यु इयर भन।
ह्याप्पी न्यु इयर, नयाँ वर्षको,
यता यस्तो भयो त, नै उमङ्ग नै खुसी। हामी चाहिँ चर्चतिर लाग्यौँ।
नयाँ वर्षको शुभकामना।
उसको चाहिँ कपाल स्ट्रेट गर्दा गर्दै आधी नसकेको अवस्था, अनि त्यति नै उसले उ छोपेर हिँडिराखेको छ होइन। हाम्रो भाइ पनि आइपुग्नु भएको छ अहिले हाल चाहिँ।
हेलो,
अब हामी चर्चमा जान्छौँ, चर्चमा हाम्रो सङ्गति सक्छ, सके पछाडि फेरि हामी रिटर्न ब्याक भएर चाहिँ फेरि कपाल तान्नुपर्ने छ।
कपालमै दिउँ
हाम्रो न्यु इयर चाहिँ यसरी नै बित्दैछ गाइज है। जिनाको नयाँ लुक, जिनाको न्यु लुक होइन। तर मलाई त ओइ त्यो उयोले हो कि केले हो, कस्तो नाक उयो उयो भयो, त्यो धुवाले होला नि।
थाहा भयो होला नि,
अँ नाकै बन्द भयो जस्तो भइरहेछ
झन् तल त्यो धुलोले हान्नु
थाहा छैन।
गाइज है। यस्तै छ अहिलेको हाम्रो
वर्तमान स्थिति
वर्तमान स्थिति चाहिँ, धुलो धुलो बाटोहरू पनि
हिजो सुतेको एक वर्षपछि मात्रै उठ्यो।
त्यस्तै एक वर्ष पछाडिको उठाइमा चाहिँ
कोमामा जानेहरूलाई के हुन्छ होला हौ नि?
किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ। ल गाइज, हामी चाहिँ चर्च पुगेर पनि सेवा सकेर नि आइसक्यौँ। हाम्रो कार्य फेरि स्टार्ट गऱ्यौँ। हामी यति बाँकी छ होइन, यसलाई तानिसक्नुपर्नेछ। अनि हामीले अघि फास्टिङ बसेको थियौँ। खाना पकाउने चाहिँ हाम्रो यसिका दिदी हुनुहुन्छ, उहाँलाई हामीले किचनमा पठाइसकेका छौँ। आमा परी भएर आइरहेछ त अनि। अनि हाम्रो चाहिँ अब काम सुरु हुन्छ साथीहरू है। क्यामराम्यान छैन, स्टप एकछिन न।
बस्थ्यो होइन, क्यारेबिन त बसेन।
अब हाम्रो जिनाजीको चाहिँ पहिलो क्रिम लगाएर चाहिँ तानिसकेको छ अनि एकदम राम्रो बसिरहेको छ है। उसको सानो छ केसै, यत्रो मात्रै छ। यति गर्दा चाहिँ पीडित।
फेरि
अब हाम्रो सेकेन्ड क्रिम अब लाउन पर्ने हुन्छ साथीहरू है। ओके गाइज, फाइनल रिजल्ट तपाईँहरू देख्न सक्नुहुन्छ। मैले स्टार्ट गरेर नि सक्दिएँ। दिदी कति बज्यो? कति टाइम लाग्यो नि हामीलाई? उसको अलिक सानो केस भएर जे सकियो।
कति लाग्यो?
वाउ, दामी लाग्यो नि होइन गाइज? यस्तै कपाल बनाउन चाहनुहुन्छ, केस बनाउन चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। म चाहिँ कलाले भरपूर्ण मान्छे हो, सजना ब्युटी पार्लर।
सजना ब्युटी पार्लर।
मैले चाहिँ होम सर्भिसहरू सबै गर्छु। एडभर्टिज गरौँ है। अब हामी चाहिँ न्यु इयर मनाउन हामी जाउँ ल। अब चलिदिउँ ल।
ओके, यो मेरो उडाएर बिग्दैन, यो उडाएर बिग्दैन, हावा पानी
त्यस्तो त बिग्रिँदैन हौ अब त, तर धेरै नै भने त बिग्रिन्छ है। दिदी यता बसिरहनु भएको छ, व्यस्त हुनुहुन्छ।
म त तनाव हुन्छ नि फेरि।
ए त्यो पुरा साँच्ची चलेको छ त, बनाउँ जिना तिम्रो म यसमा।
म मुख धोएर आउँछु ल एक नम्बर, अनि त्यहाँदेखि बनाउँ।
ल ल,
खानेकुरा चाहिँ के छ?
ए हाम्रो आजको हिरोइनी, झन् हिरोइनी फिल हुँदै होला उयो
अगाडिबाट चाहिँ हुँदैन,
पछाडिदेखि चाहिँ भइरहेछ हल्का।
पछाडिदेखि चाहिँ हुन्छ। अँ भइरहेको
ए उडेर चाहिँ यत्रो फुलिराखेको छ भने पो त एकछिनमा
ला।
केही छैन। हामी चाहिँ अब गाइज न्यु इयर मनाउन घुम्न हिँडेको ल। हाम्रो इलामको सुन्दर हरित नगरी इलाममा अवस्थित हाम्रो चियाबारीतिर हामी चाहिँ जाँदैछौँ। यस्तो घाम लागिरहेको छ हाम्रो चियाबारीमा चाहिँ। चियाबारीमा चाहिँ एकदम नयाँ वर्ष लागिरहेको रहेछ, भिड पनि भिड रहेछ होइन। यो मेरो केस कहिले बढेन हौ तर। अनि हामी चाहिँ जाँदैछौँ, यस्तो घाम लाग्यो, घाममा जाँदैछौँ होइन त यासिका दिदी?
हो नि, अब कडा छ घाम।
राम्री न राम्री देखिरहेको छ त।
आम्मा
अहिले त हाम्रो त सबैको एउटै सङ्गत परेर होला, सबको हेयर स्टाइल सेम भइरहेछ है दिदी
आधी आधी
सबैको। गाइस हाम्रो न्यु इयर चाहिँ यसरी हामी सेलिब्रेसन गर्दैछौँ। खै देखाइदिनु न दिदी। यहाँ चाहिँ रहेको छ हाम्रो चटपटे, गिल्लो चटपटे, यहाँ पानी, अनि त्यहाँ रहेको छ पोटेटो क्र्याकर लेस, अनि पैसा पनि हातमा र हामी जाँदैछौँ। हामी तल गएर खाउँ। अब कस्तो घाम लागेको नि।
हामी
ओ my God, गिल्लो चटपटे हो तर पिरो पनि भयो कि होइन नि। यहाँ हेर्नुहोस्, अब हामी खान चाहन्छौँ। अब हामी चाहिँ
सकियो।
सुन्दर ठाउँमा हामी आइकन हाई गर न यता फर्केर।
नवीन, हामी यता
मलाई त हाँस उठ्यो भइगयो। हेलो हाई, मेरो कपाल बिग्रेछ, म अनुहार देखाउन चाहन्न।
हाई, फेरि पनि ह्याप्पी न्यु इयर गाइज, फेरि पनि happy new year guys. Very much beautiful gorgeous ladies. चियाबारीमा हामी लेडिजहरू चिया
चियाको पोथीमा दुई पात, दुई पात एकै सुइरो।
दुई पात एउटै सिरो। ए गीत आएको भएको गाइज। अहिले चाहिँ हामी गफ गरेर पनि है गाइज, हामी चाहिँ गाइज गर्दैछौँ है। हामी अहिले चाहिँ गफसफ गरेर पनि हामी चियाबारीदेखि निस्किसकेको अवस्था है। आजको हाम्रो नयाँ वर्ष पनि यसरी नै बित्दै हो। अब उहाँहरू पनि घरतर्फको यात्रा तय गर्नुहुन्छ, म पनि आफ्नो घरतर्फको यात्रा तय गर्छु है। ओके गाइज, अब यस्तै यस्तै हो जिन्दगी भनेको। नयाँ वर्षको सुरुवाती जे होस् नाइस चाहिँ भयो नि, नाइस।
नाइस भएन, थोरै ब्याड न्युज।
अहिले आएर हो अलिकति थोरै, तर केही छैन।
चसक्क भयो।
चसक्क चाहिँ भयो। त्यो किन भयो कस्तो भयो चाहिँ फेरि हामी भन्दैनौँ है, कसरी भयो चाहिँ सबै चाहिँ भन्दैनौँ है त्यो, किनभने हामीलाई पनि सम्पूर्ण मजाले जानकारी नभएको कारण है।
कसरी भयो त्यो आयो भएको।
ओके गाइज, ल साथीहरू, मैले चाहिँ मेरो साथीहरूलाई पनि बिदा गरिसकेँ। अहिले चाहिँ म एक्लै आउँदैछु। अब म फेरि एक्लै भएँ, रोइदिउँ कि क्या हो बाटोमा भन्नु नमिल्ने। ल आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। अब रुम जान्छु, रुममा त अरू केही त हुन्न, त्यति नै हो है। मेरो केस पनि निकै लामो भइसक्यो क्या हो, काटिदिउँ क्या हो फेरि है, के गरौँ त अब। आँखै पोल्यो कस्तो, अहिले चाहिँ घामै लागेन फेरि। अघि चाहिँ घाम लागेर तनावग्रस्त भइराखेको थियो, अहिले त फेरि घामै हटियो। यस्तो भएको भए चाहिँ दामी हुन्थ्यो चियाबारीमा बस्नु, गर्मीले के ठिकै छ, केही छैन। गाइज म चाहिँ रुम आइसकेँ है। रुम आएर पनि लुगाहरू फेरेर म बसिरहेको छु। हाम्रो 2082 सालको न्यु इयर चाहिँ हामीले यसरी नै मनायौँ। मनायौँ त के भनेर टाइम स्पेन्ड गऱ्यौँ होइन। अनि आजको
कार्यहरू चाहिँ एकदम राम्रो भयो, सबै हामीले सोचे जस्तै भयो। अनि हामी चाहिँ खाजा झोल मोमो यस्तो दामी खान्छौँ भनेर हामी चाहिँ गएको, तर भन्ने के भन्ने त के रेस्टुरेन्टै बन्द रहेछ आजको दिन है। रेस्टुरेन्ट बन्द भए पछाडि चाहिँ के गर्ने त, हामी चियाबारी गयौँ। अनि चियाबारी गएर यता त्यता चटपटे सटपटे नै खायौँ होइन। अनि हामीलाई बजार जाने चाहिँ मन पनि थिएन, बजार चाहिँ हामी नजाने भयौँ। बजार चाहिँ हामी गयौँ न, बजार गयौँ न, त्यही चियाबारीमा यसो गफ गऱ्यौँ, टाइम स्पेन्ड गऱ्यौँ, हामी तिनजना गफसफ गऱ्यौँ होइन। यहाँ बाटो छ क्या, बाटो हेर्दै गफ गरेको नि, बाटोमा के त सुन्दर सुन्दर चेहराहरू देख्न पाइन्छ घरिघरि, अनि त्यो भएर। अनि है आजको भ्लग चाहिँ मेरो यति नै, म यतिमै मेरो भ्लगलाई राख्छु। अब आउने भ्लगहरू पनि एकदम very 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 much interesting भ्लगहरू आउँदैछ, स्टे ट्युन गाइज है। अनि अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने त झन् बिल्कुल सब्सक्राइब गरिदिनु होला। यस्तो म राम्रो राम्रो भिडियो ल्याउँछु तपाईँहरूलाई के थाहा हो आउने दिनहरूमा। अनि त्यही भएर चाहिँ है भिडियो चाहिँ लाइक गरिदिनु होला है। अब अरू त के भनेर। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। अनि आउने भ्लगहरूमा पनि त्यसरी नै तपाईँहरूको साथ सपोर्ट देखाइदिनु होला। यति भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु। Thanks for watching, bye.